चाउचाउ भनेर। सो तातो यार। के एउटा बिहारी बिहारी बुढो छ, त्यसलाई सोध्नु पर्यो। नहीं आएगा। हे साथीहरू, नमस्ते एन्ड welcome छ एमजिआर गोर्खो युट्युब च्यानलमा। तपाईँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। आज फेरि अर्को नयाँ ब्लग लिएर आएको छु तपाईँहरूको माझमा। ब्लग लिएर आउँदैछु, आउनु त बाँकी नै छ। र साथीहरू, आज फेरि म अर्को केही भन्नाले पनि म्यागी बनाउन लाग्छु यार। म्यागी होइन यार, चाउचाउ बनाउन लाग्छु। दिदीले नेपालबाट पठाइदिनु भएको थियो अस्ति पिरो चाउचाउ भन्ने, एकदम जिब्रो पट्काई पट्काई खानुपर्छ आज। त्यही भएर त्यो ब्लग यसो बनाउनु पर्यो होइन, कस्तो हुने रहेछ यसो खाऊँ न मिठो भनेर त्यो भिडियो बनाउनु गरेको। साथीहरू सबैजनाले अन्त्यसम्म भिडियो हेरिदिनु होला। ओके, चाउचाउ यहाँ छ होइन, अस्ति नेपालबाट दिदीले 10 प्याकेट पठाइदिनु भएको छ यो चाउचाउ भनेर। पकाउने बेला चाहिँ गल्ती भयो यार, यो चाउचाउ त यसरी पकाउँदैन थियो त यार। अस्तितिर चाहिँ अर्कै तरिकाले पकाउँथ्यो, फेरि पनि बिर्सेको के, झ्याप झ्याप भिडियो बनाउने चक्करमा बिर्सेको छु। नहीं ले लेंगे यार, वो थोड़ा क्या पता है क्या कहाँ क्या हो रहा है, यूट्यूब में थोड़े पता होगा ये क्या क्या कर रहा है। एक्चुअली के भयो भने चाहिँ साथीहरू, यहाँनिर चाहिँ यो चाउचाउलाई चाहिँ पहिला पानीमा उमालेर चाहिँ पछि सुप हाल्दो रहेछ। सुप र यो मसला ससला यताउता टमाटर जो पनि छ, मैले पानी हालेँ अनि चाहिँ चाउचाउ हालेँ, फेरि सुप हालिदिएर चाहिँ कि बिर्सेर। अस्तितिर त्यस्तै पकाउँथेँ मैले, नेपालमा बस्दाखेरि भान्जीले सिकाउनु भएको थियो त्यो पकाउने भनेर, फेरि बिर्सेर छु कि अघि नै। यस्तो भयो यार, चाउचाउ पकाउँदा पकाउँदा दिमाग खराब यार। पानी यो उम्लेपछि पानी तर्काएर सुप हाल्नु पर्ने, सुप हालेर मोल्नु पर्ने हो नि त। झ्याप झ्याप कतिखेर बिर्सेर भिडियो बनाउँछु भन्ने चक्करमा कि पुरा हालिदिएँ, यहीँ सुप हालिदिएर रहेछु यार। ल चाउचाउ उम्लिसकेको छ, अब यसलाई कसरी के गर्ने भन्ने भइरहेको छ यार। अब यसको पानी तर्काम भन्दा सुप सबै गइहाल्छ, के गर्ने भन्ने दिमाग लाउनु पर्यो अब है, उतार्नु पर्यो अब। पुरै यस्तो भइसक्यो यार, यहाँ आइसक्यो नि त सुप त सबै पानी यहाँ घोलिसक्यो। यसरी हो नि त बनाउनु पर्ने, पहिले मैले सुप हालिदिएर यार, त्यही पनि ठिकै छ, राम्रै भएको छ। खानु पऱ्यो तिनजनाले। एक्चुअली यार खराब हो गया यार। ल अब चाहिँ भाग लगाइसकेँ, टक्क लगाएर खानु पऱ्यो। यस्तो बिग्रो यार चाउचाउ यार, के गर्ने त नि यार। ल लिनु लिनु लिनु, तिनवटा बनाएको यार, कस्तो यति हो र।
यति मात्रै बनाएको छ।
ल मैले चाहिँ यही बाट खान लागिरहेको छु, कस्तो हुने रहेछ टेस्ट गर्नु। कस्तो छ यार, पिरो छ तर बिग्रो क्या अघि नै। ए यार पुरा सुप हालेर अघि नै यसमा यार यस्तो भएको छ, यसलाई पनि पिइदिन्छु हो।
सो तातो यार, मजा आयो, तर अलिकति पकाउने सिस्टम भएन, मिलेन। पकाउने सिस्टम नमिलेर अलिकति ठिक भएन, तर बाँकी चाहिँ सुप चाहिँ झन् मजा भयो। क्या क्या डाल रहे हो गुरु?
चीनी।
ज़्यादा चीनी मत खा जाओ यार।
वीडियो बना इस पे भी।
हाँ, ये चाहिँ एक हमारा बिहारी गुरुजी है ना, बिहार का बिहारी गुरुजी ने पका रहा है।
हाँ, वो चूड़ा।
दूधमा चिउरा हालेर।
और इसमें चीनी।
हम बोलते हैं चिउरा, लेकिन ये
नहीं, तुम बोलते हो पोहा, हम बोलते हैं चूड़ा।
बिहारी लोग बोलते हैं चूरा।
हाँ।
इसको ये बना रहे, चीनी भी डाल दिया। लौ त साथीहरू, अब चाहिँ अघि नैको पिरो चाउचाउ पकाएर खाएर सकिसकेको छ। अब हल्का रेस्ट गर्नु पर्यो होइन। अब यसो सोध्नु पर्यो कि एउटा बिहारी बुढो छ, त्यसलाई सोध्नु पर्यो कि कस्तो लाग्यो नेपालको चाउचाउ, पिरो चाउचाउ भनेर यसो सोध्छु है, कस्तो रियाक्सन हुन्छ त्यसको, फेरि हेरौँ ल। मैगी कैसे रहा आपको? मैगी नेपाल से भेजा हो ना मेरे दीदी ने।
ऐसे मत बनाओ।
दीदी ने।
ऐसे मत बनाओ।
नहीं आएगा, मैं कर दिया। कैसे रहा?
अच्छा है।
अच्छा है। आपका बिहार में ऐसे बनता है?
मस्त।
मस्त है। बिहार में ऐसे बनता है कि नहीं बनता है?
बनता है।
ओके ओके गाइज, फाइनली मैले त्यो बुढोलाई सोधेको होइन, मस्त बन्छ, अच्छा बन्छ भन्दैछ। उसको बिहारमा नि दामी भन्छ अरे। भिडियो नबनाऊ रिसाइरहेको थियो। फेरि मैले हल्का फकाएर त्यस्तो होइन, यताउता हल्का बोलिदिनु पऱ्यो भनेको त बोलिरहेको थियो। घरमा कुरा गर्दो रहेछ आफ्नो बुढीसँग, त्यही भएर मस्त थियो बुढो। म सोध्छु फेरि अर्को दाजुलाई चाउचाउ कस्तो लाग्यो, के छ कस्तो भनेर सोध्छु।
कहिलेको 50% ल्याएर?
कस्तो लाग्यो दाजु, चाउचाउ कस्तो लाग्यो?
दामी दामी।
दामी छ। यहाँ फेरि एमजिआर गोर्खोको यसो भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ? सेयर सब्सक्राइब गरिदिनु यताउता भनिदिनु न, भनिदिनु न।
त्यो गरिहाल्छ नि।
हँ?
किन मैले भन्नु पर्यो यार, गरिहाल्छ।
हल्का भनिदिनु न, कसरी भन्ने रहेछ तपाईँले हेर्नु पऱ्यो नि, तपाईँको जोस कस्तो रहेछ?
छैन के जोस।
काम छैन फेरि यो बुढोको दिमाग। ल ठिक छ साथीहरू, के छ अब सबैजना सन्चै हुनुहुन्छ होला। यो कुरा त पहिल्यै भन्नुपर्ने, तर मैले भन्न बिर्सेको रहेछु। र अब यो भिडियोलाई यहीँ क्लोज गर्न गइरहेको छु होइन। भिडियोलाई सेयर, सब्सक्राइब होइन, लाइक, कमेन्ट गर्नुहोला। जो जसले नयाँ साथीहरू हेरिरहनुहुन्छ प्लिज सब्सक्राइब गर्नुहोला। तपाईँहरूलाई welcome छ मेरो च्यानलमा होइन। अब अरू त के भन्नु यार, भन्नै नै आउँदैन। त्यही भएर अब फेरि अर्को नेक्स्ट ब्लगमा भेट्ने बाचा गर्दै आजको ब्लगलाई यहीँ अन्त्य गर्न चाहन्छु।
चाहना।